आज हामीहरूले यो 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्ने भनेर मङ्सिर 1 गतेदेखि लागू गर्ने गरी केही समय अगाडि भनेका थियौँ। त्यो भनाइलाई हामीले कार्यान्वयन गरेको औपचारिक जानकारी गराउन आज यो कार्यक्रम भक्तपुर क्यान्सर अस्पतालले गरेको हो। हामीहरूले यसमा खास गरी के भनिएको छ भने अब गर्नुपर्ने थुप्रै कामहरू छ, यति धेरै सिलसिलेवार कामहरू एकैचोटि समाधान हुँदैनन्। हाम्रो विश्वास छ हामीले गर्न खोजेको कुरालाई सबैले महसुस गरिदिनुहोस्, ऊर्जा र बल प्रदान गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब यसमा चाहिँ खास स्रोत सुनिश्चित नगरिकन गर्यो कि भन्ने पनि प्रश्न छ। यसमा खास गरी भक्तपुर क्यान्सर अस्पतालले नै यो गरेको हो, बीपी कोइराला क्यान्सर अस्पतालले नै गरेको हो, कान्ति अस्पतालले नै गरेको हो। खास गरी यहाँका चिकित्सक, स्वास्थ्यकर्मी उहाँहरूले नागरिकलाई सुविधा हुने यो कुरा हामीहरू अलि बढी खटेर सक्रिय भएर हामीले यो गर्छौँ भनेर उहाँहरूले नै तदारुकता देखाएर यो गर्नुभएको। मैले खालि यो प्रस्ताव गरेको हुँ, यसलाई यसरी गरौँ भनेर उहाँहरूलाई भनेको हुँ। उहाँहरूको सक्रियता, रुचि हुँदैन थियो भने यो सम्भव हुँदैन थियो। यसमा खास गरी अघि हाम्रो यहाँको निर्देशकज्यूले भनिसक्नु भएको छ कि यसको यो उपकरण प्रयोगको विषय अस्पतालले नै निशुल्क गर्ने हो, बेडको विषय अस्पतालले नै निशुल्क गर्ने हो। औषधि चाहिँ यो WHO को 35 प्रकारको औषधि आउनुभन्दा अगाडि यसको जुन दायित्व छ त्यसलाई यो 1.5 महिना जति मन्त्रालयले बिहोर्ने भनेर हामीले भनेका छौँ। र चाहिँ त्यसपछि पनि WHO ले निशुल्क दिने औषधि बाहेक केही औषधिको दायित्व हुनसक्छ। त्यसमा क्यान्सरको क्षेत्रमा सहयोग गर्दै आएका गैर सरकारी संस्थाहरूसँग हामीले चाहिँ समन्वय बढाएका छौँ। उहाँहरूलाई यो यो औषधि हामीलाई नपुग भयो, तपाईँहरूले अब उपचारमा जुन योगदान गरिरहनु भएको थियो त्यो योगदान गर्न नपर्ने भयो, अब तपाईँहरूले यी बाँकी औषधिहरू उपलब्ध गराइदिन चाहिँ पर्ने भयो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ। र औषधि जुन WHO को 35 प्रकारको औषधि बाहेक अरू थप औषधि आवश्यक पर्ने स्थिति हुँदा हुन्छ नै, त्यो अवस्थामा चाहिँ यो क्षेत्रमा जुन जुन गैर सरकारी संस्था व्यक्तिले सहयोग गर्नुभएको छ उहाँहरूलाई तपाईँहरूले यी औषधिहरू उपलब्ध गराइदिएर सहयोग गरिदिनुहोस् भनेर हामीले भन्ने गरी तयारी गरिरहेको स्थिति छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो अहिलेको क्षमतालाई सुनिश्चित हुने गरी हामीले तयारी गरेका छौँ। तर अब निशुल्क हुने भएपछि यो उपचार गर्नेहरूको सङ्ख्या पनि बढ्छ। अब त्यो क्षमताभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो परिस्थितिमा हामीले स्रोत बढाउने काम गर्नेछौँ। त्यसमा मन्त्रालयले पनि थप सपोर्ट गर्छ। अहिलेलाई अहिलेको आवश्यकता अनुसार तयारी गरेका छौँ। आवश्यकता बढेको स्थितिमा हामीले फेरि त्यसलाई विभिन्न ढङ्गबाट स्रोत जुटाउने काम गरेर यसलाई पूर्ण निशुल्क हामीले यहाँ विपन्नलाई मात्रै भनेका छैनौँ, सबै बालबालिकालाई भनेका छौँ। त्यसैले सबै बालबालिकालाई अस्पतालले उपलब्ध गराउने सेवामा उपलब्ध गराउन नसक्ने कुरा त अस्पताल बाहिरको कुरामा त गर्न सक्ने स्थिति भएन, तर अस्पतालले उपलब्ध गराउन सक्ने, यसको क्षमताले उपलब्ध गराउन सक्ने सबै सेवामा हामीले निशुल्क गर्ने, औषधिमा पनि निशुल्क गर्ने, यो मलाई लाग्छ पहिलोचोटि भएको हो। औषधि समेत निशुल्क हुने कुनै पनि निशुल्क सुविधा राज्यले योभन्दा अगाडि घोषणा गरेको छैन। हामीले तयारीका साथ यो घोषणा गरेका छौँ। यो खास गरी हामीहरूले किन गर्यौँ भने हामीहरू सबैमा, अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तो सबैमा निशुल्क गर्न चाहन्छौँ, त्यो आवश्यक पनि छ। तर अब त्यो राज्यको क्षमताले पनि पुग्दैन, स्वास्थ्य मन्त्रालयले मात्रै गरेर पनि सम्भव हुँदैन। अहिले हामीले चाहिँ दायित्व कम पर्ने अथवा पर्दै नपर्ने आवश्यक क्षेत्रमा हामीले सुविधा उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। अझ बालबालिका त यो देशको भविष्य चाहिँ एकदमै भविष्य स्वस्थ हुनुपर्ने चाहिँ भविष्यको पुस्ता हो। म 50 वर्षको भएँ, मलाई के के समस्या भइसक्यो, म त जेन तेन यहाँसम्म आएँ। तर अहिले जो बाल बालिका छन् उनीहरूलाई स्वस्थ बनाउन सकेनौँ भने हामीले हाम्रो दायित्व पुरा गरेको ठहर पनि हुँदैन र यो देशको भविष्य स्वस्थ बनाउन पनि सक्दैनौँ। त्यसैले बालबालिकालाई पहिले प्राथमिकतामा राख्नुपर्छ भन्ने एउटा उद्देश्य हो। अर्को कुरा, यो बालबालिकालाई कुनै रोग छ भने उसको समयमा उपचार भयो भने उसको जीवन सुरक्षित हुन सक्छ। समयमा उपचार भएन, रोगको एकदमै क्रोनिक जटिल बन्दै गयो भने उसले जीवनभर दुःख पाउँछ, लामो जीवन पनि प्राप्त गर्दैन अनि अनेकौँ समस्याहरू उसले झेल्नुपर्छ। त्यसैले समयमै उसको रोग पहिचान गरेर हामीले उपचार गर्ने स्थिति बनाउन सक्यौँ भने त्यसले चाहिँ धेरै ठुलो लाभ हुन सक्ने महसुस गरेर बालबालिकाको क्षेत्रमा हामीले अब कुनै कसर बाँकी नराखिकन काम गर्छौँ भन्न त सक्दैनौँ, तर जति गर्न सक्छौँ त्यसलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कोसिस गरिरहेका छौँ। जस्तै अहिले यो न्यू बर्न स्क्रिनिङ हामीले प्रसुतिमा लागू गऱ्यौँ, क्रमशः सातै प्रदेशमा पहिलो चरणमा 7वटा अस्पतालमा लागू गर्ने भनेर भनेका छौँ। जन्मने बित्तिकै डाक्टरले हातमा लिएर उसको आँखा ठिक छ कि छैन, मुटु ठिक छ कि छैन, मृगौला ठिक छ कि छैन, कान ठिक छ कि छैन, नाक ठिक छ कि छैन, सबै चेक गर्ने स्थिति बन्यो र यो पूर्ण स्वस्थ छ भनेर प्रमाणित गर्ने अवस्था बन्नुपर्छ। कोही अस्वस्थ भयो, कुनै अङ्ग अस्वस्थ भयो भने तत्काल उपचार गर्ने स्थिति बन्नुपर्छ। जन्मिने बित्तिकै कानको उपचार भयो भने डेफ हुने सम्भावना कम हुन्छ। 5 वर्षपछि उपचार गर्न खोजेर पनि उपचार नहुने स्थिति हुनसक्छ। त्यसैले यो न्यू बर्न स्क्रिनिङको कार्यक्रम पनि 7वटा प्रदेशमा हामीले क्रमशः लागू गर्ने गरी प्रसुतिले नै फेलोसिप प्रोग्राम चलाउने र जनशक्ति त्यसरी उत्पादन गर्ने, अरू उपकरणहरू हामीले क्रमशः जुटाउँदै जाने भनेर हामीले भनेका छौँ। त्यसैले बालबालिकाको क्षेत्रमा हामीले क्रमशः कामहरू अगाडि बढाउने प्रयत्न गरिरहेको अनुरोध गर्न चाहन्छु। र आजदेखि भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, बीपी कोइराला क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल महाराजगञ्ज, यी 3टा अस्पतालहरूमा 14 वर्षसम्मका क्यान्सरको समस्या भएका बालबालिकाहरूको निःशुल्क उपचार हुने 1 गतेदेखि नै लागू भएको छ र आजदेखि हामीले यसलाई औपचारिक रूपमा सार्वजनिक गर्न चाहन्छौँ। र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यसलाई गर्ने भनेर सहमति गरिसकेको छ र केही प्राइभेट हस्पिटलहरूले पनि हामीले गर्छौँ तर हामीलाई औषधि उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तो हुने स्थिति भयो भने हामीले प्राइभेटमा पनि औषधि उपलब्ध गराएर निःशुल्क गराउने प्रक्रियालाई अगाडि बढाउने कुरा म अनुरोध गर्न चाहन्छु। र अब यति बोलेपछि पुग्थ्यो, तर मेयर साहबले थुप्रै कुराहरू यहाँ राख्नुभयो। अब यसमा चाहिँ खास गरी मेयर साहबले भन्नुभएको जस्तो सबैलाई स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउन अब यो राज्यबाट सम्भव छैन। मेयर साहबले नै राज्यको नेतृत्व गर्नुभयो भने पनि सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। नागरिकको सहभागिता हुने गरी हामीले स्वास्थ्य सेवा उपलब्ध गराउने, निःशुल्क सस्तो उपलब्ध गराउने स्थिति हुनुपर्छ। नागरिकको योगदानमा आधारित बिमा प्रणालीको विकास गर्नुको कुनै विकल्प छैन। अब हामीले 5 लाख हुनुपर्छ, 5 लाख मात्रै हामीले भनेको होइन, कसरी हुनुपर्छ पनि प्रष्ट ढङ्गले भनेका छौँ। हामीले भनिरहेका कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै लागू गरेर सम्भव छैन। नेपालमा सङ्गठित क्षेत्रमा, सरकारी क्षेत्रमा जागिर खाने सबैको तलबबाट 2% बिमा कोषमा जानुपर्छ। यो स्वास्थ्य मन्त्रालयले मात्रै भनेर सम्भव हुन्छ? गैर सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा काम गर्ने सबैको तलबबाट 2% बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। त्यसले मात्रै 1 खरब 10 अरब बिमा कोषमा जाने स्थिति बन्छ। चालु खर्च 11 अरब रुपियाँ, 11 खरब रुपियाँ चालु खर्च हो, पेन्सन र तलबमा मात्रै जान्छ भने त्यसको 20% भनेको 22 अरब हो। सरकारी क्षेत्रमा 20%ले मात्रै रोजगारी पाएको मान्ने हो भने 80% त प्राइभेट सेक्टरमा छ। 20%बाट 22 अरब हुन्छ भने 80%बाट 88 अरब हुन्छ। यसैबाट 1 खरब 10 अरब त यहीबाट प्राप्त गर्न सकिन्छ। हामीले त्यसमा अनेकौँ ट्याक्स, सरकारले लिने ट्याक्स, भ्याट, त्यसमा 0.5 बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास, बुढी गण्डकीमा जसरी 1 रुपियाँ लियो त्यो बिमा कोषमा जाने गरी अब लिने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसपछि नागरिकले तिर्ने ट्याक्सबाट 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। अनि ट्याक्स नतिर्ने, तलब पनि नखाने, रोजगारीको क्षेत्रमा पनि नरहेको व्यक्ति तर प्रिमियम तिर्न सक्ने छ भने उसबाट प्रिमियमबाट चाहिँ बिमा कोषमा जोडिनुपर्छ भनेर हामीले भनेका छौँ। यो तिनटै कुरा गर्न नसक्नेलाई निःशुल्क प्रिमियम गरिदिनुपर्छ भनेर हामीले भनेका छौँ। हामीले भने जसरी ट्रेजरी बनाउने र आम नागरिकलाई बिमासँग जोड्ने हो भने निःशुल्क हुन्छ म भन्दिनँ, तर यो आजको आउट अफ पकेट एक्सपेन्डिचर जुन छ यो चाहिँ पूर्ण रूपमा समाप्त भएर जान्छ। त्यसैले हामीले विधि के हो, स्रोत के हो, आज स्वास्थ्य कर कोष जम्मा 7-8 अरबको बिचमा छ। हामीले यसलाई तेब्बर बनाऊँ, चुरोटको मूल्य जति महँगाए पनि के फरक पर्छ र? 7 अरब छ भने 21 अरब बनाऊँ, त्यो सबै बिमा कोषमा जाने व्यवस्था गरौँ। यो गर्न नसकिने कुरा हो। हाम्रो सिम कार्डबाट 50 पैसा बिमा कोषमा जाने व्यवस्था गरौँ, 100 रुपियाँको सिम कार्डबाट 50 पैसा बिमा कोषमा जाने, यो गर्न नसकिने कुरा हो। संसारमा कस्तो पनि अभ्यास छ भने यो चाहिँ चिट्ठा कार्यक्रम सञ्चालन गर्ने, जनस्वास्थ्य चिट्ठा कार्यक्रम सञ्चालन गर्ने, पढ्नेलाई 1 करोड पुरस्कार दिने, दोस्रो हुनेलाई 50 लाख दिने, 3 अरब जम्मा गरेर बाँकी सबै पैसा बिमा कोषमा राख्ने। यस्तो पनि सम्भव हुन्छ। संसारमा अभ्यासमा रहेका विषयहरू हुन्। CSR fund जुन छ त्यसको 50% बिमा कोषमा जाने व्यवस्था गर्न सकिन्छ। त्यसैले प्रष्ट एउटा भिजनसहित यो गर्न नसकिने कुरा छैन। तर यो कुरा के आयो भने प्रदीप पौडेल न अर्थविज्ञ हो, न चाहिँ यो के अरे हेल्थ फिनान्सिङको ज्ञाता हो भन्दै हिँडेको छ। ल ठिक छ, विज्ञहरूकै समिति बनाऊ भनेर हामीले समिति बनाएका छौँ। प्रोसेसले काम गरिरहेको छ, समर्थन गरिदिनुहोस् न, यो हुनुपर्छ, स्वास्थ्य मन्त्रीले भनेको कुरा हुनुपर्छ भनिदिनुहोस् न। आम नागरिक त्यसको निम्ति तयार भएपछि राज्यले त्यसलाई लागू नगरी सुखै हुँदैन। सेनाले, प्रहरीले, शिक्षकले, निजामतीले, हामी जस्ता जनप्रतिनिधिले, डाक्टरले, नर्सले सबैले आफ्नो तलबबाट 2% दिने स्थिति बन्यो भने अनि नदिने को हुन्छ? प्राइभेट सेक्टरले। त्यसकारण आज यो हाम्रो प्रस्तावले समर्थन खोजिरहेको स्थिति छ। भनिस् गरिनस् भन्ने होइन, गराउनलाई सबैले समर्थन गरिदिनुहोस्। त्यसैले मेरो आफ्नो पहल जिम्मेवारीको हिसाबले निरन्तर अगाडि बढ्ने र यो लागू गर्न सकिने कुरा भएकोले लागू गर्नका निम्ति कोसिस गरिरहेको अनुरोध गर्न चाहन्छु। खास गरी यो क्यान्सरको बारेमा चाहिँ हामीले बालबालिकालाई गऱ्यौँ। अब HPV vaccine माघको 22 गते आज बाल क्यान्सर डे हो, मतलब क्यान्सर निरोधक दिवस हो। यो क्यान्सर डे होइन, क्यान्सर निरोधक दिवस। आज हामीले 14 वर्ष मुनिका बालबालिकाहरूको उपचार निशुल्क हुने घोषणा गरेको होइन, लागू गरेको। अब हामीले माघ 22 गते क्यान्सर डेको दिन, क्यान्सर निरोधक डेको दिन चाहिँ हामीले नेपालका 16 लाख किशोरीहरूलाई HPV vaccine दिने कार्यक्रम तय गरिसकेका छौँ। 2026मा आउने भ्याक्सिनलाई हामीले माघ 22 गतेदेखि नै कार्यान्वयन गर्ने गरी यसबिचमा हामीले त्यसलाई सङ्ग्रह गर्ने सबै तयारी गरिसकेका छौँ। कसरी लागू गर्ने निर्देशिका जारी गरिसकेका छौँ। सम्पूर्ण तयारी गरेर गाविसँग मिलेर हामीले 16 लाख किशोरीहरूलाई क्यान्सर निरोधक भ्याक्सिन दिने, यो पनि घोषणा होइन, लागू गर्ने प्रक्रिया अगाडि बढिसकेको स्थिति छ। हामीले चाहिँ 8 वर्षदेखि 14 वर्ष भनेको छ, त्यसबिचमा 16 लाख किशोरीहरू पर्नुहुन्छ। उहाँहरूलाई चाहिँ क्यान्सर नहुने, पाठेघरको ब्रेस्ट क्यान्सर नहुने गरी चाहिँ क्यान्सर निरोधक भ्याक्सिन दिने गरी तयारी गरेको अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि हामीहरूले चाहिँ यो चाहिँ खास गरी यो HPV vaccine 14 वर्षकालाई सिङ्गल डोजले हुने रहेछ। 14 वर्षभन्दा माथिकालाई डबल डोज दिन सक्यो भने क्यान्सरबाट सुरक्षित गर्न सकिँदो रहेछ। अब भ्याक्सिन ल्याउन अलिकति महँगो हुँदो रहेछ। पुरै ट्याङ्करमा भ्याक्सिनमा राख्ने त्यो औषधि ल्यायो भने र यहीँ ल्याएर भ्याक्सिन बनायो भने त्यो सस्तो हुँदो रहेछ। त्यसरी ट्याङ्करमा भ्याक्सिनमा राख्ने औषधि ल्याउने र यहीँ ल्याएर भ्याक्सिन तयारी गर्ने गरी पनि हामीले काम सुरु गरिरहेका छौँ।
यो आज नभनेको भए नि हुन्थ्यो। र हामीले 14 वर्ष माथिका महिलाहरूलाई मेडिकल्ली कहाँसम्म डबल डोजले काम गर्ने उमेर हो त्यतिन्जेलसम्म, त्यति उमेरसम्मका सबै महिलाहरूलाई क्यान्सर निरोधक भ्याक्सिन सुरु गर्ने गरी हामीले तयारी सुरु गरेको अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीहरूले स्क्रिनिङको कार्यक्रम पनि अलिकति व्यापक रूपमा, अहिले एकदमै वर्षमा 5000 जस्तो हुन्छ, कमसेकम वर्षमा 5 लाख जति हुने मोबाइलमा रिङटोन बजाएर तपाईँको नजिकको स्वास्थ्य संस्थामा तपाईँको शरीरमा क्यान्सर छ छैन परीक्षण हुने व्यवस्था गरेका छौँ। नजिकको स्वास्थ्य चौकीमा गएर परीक्षण गर्नुहोला, स्क्रिनिङ गर्नुहोला भनेर सार्वजनिक सूचना बजाएर गराउने कोसिस गरिरहेका छौँ। त्यसको लागि स्रोत सुनिश्चित गर्न नसकेर स्रोतको खोजी गरिरहेको स्थिति हो। क्यान्सरको पाटोमा हामीले सातै प्रदेशमा क्यान्सर भक्तपुर अस्पतालले कोशीमा र नारायणी अस्पताल दुईटा अस्पतालमा क्यान्सर उपचार विस्तारमा चाहिँ सहजीकरण गरिरहेको छ। भक्तपुर अस्पताललाई त्यसका निम्ति म आभार प्रकट गर्न चाहन्छु। हामीसँग सीमित स्रोत छ, हामीसँग सीमित जनशक्ति छ, हामीसँग सीमित उपकरण छ, हामीसँग सीमित पूर्वाधार छ। यो सीमित स्रोत, उपकरण, पूर्वाधार, जनशक्तिबाट हामीले असीमित सेवा लिनुपर्ने स्थिति छ। त्यसैले अब एमआरआई मेसिन 3 घन्टा चल्छ भने त्यसलाई 9 घन्टा चलाउनु पर्ने स्थिति छ। भक्तपुरका चिकित्सक मित्रहरूले भक्तपुरमै काम गरे पुग्थ्यो, तर देशको आवश्यकता उहाँहरूले कोशीमा गएर पनि काम गरिदिनु पर्नेछ, नारायणीमा गएर पनि काम गरिदिनु पर्नेछ। त्यसैले स्वास्थ्य क्षेत्रभित्रको सीमिततालाई हामीले बढीभन्दा बढी कसरी प्रयोग गर्न सक्छौँ, यो आविष्कार केन्द्रलाई हामीले नै गरेको हो। मैले नै उहाँलाई बोलाएँ, महावीर पुन्ज्यूलाई, ल तपाईँले यो गरिदिनुहोस्, आज मिडियामा एकदमै आविष्कार केन्द्रले बनायो भनेर व्यापक रूपमा आइरहेको छ। हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा बिग्रिएको र नबिग्रिएको छुट्याउनुहोस्, नबिग्रिएको मध्येमा बन्न सक्ने कुन हो त्यो छुट्याउनुहोस्, नबन्नेलाई कवाडीमा व्यवस्थापन गर्नुहोस् भनेर हामीले गऱ्यौँ। त्यो स्वास्थ्य मन्त्रालयका सबै संस्थाहरूमा, भक्तपुरमा पनि भइरहेको छ, यो क्यान्सर अस्पतालमा पनि, सबैमा सङ्घीय अस्पतालहरूमा क्रमशः अगाडि बढिरहेको छ। अब हामी प्रदेशलाई पनि त्यो गर्न अनुरोध गर्नेवाला छौँ, पालिकामा पनि त्यो गर्न अनुरोध गर्नेवाला छौँ। त्यसैले त्यो ढङ्गबाट हामीले अधिकतम उपकरणहरूलाई उपयोग गर्ने नीति अख्तियार गरेको अनुरोध गर्न चाहन्छु। अब एकदमै धेरै उपकरण छ भनेर भन्ने गरिन्थ्यो, म आफै गएर हेरेँ, खासै त्यस्तो धेरै उपकरण रहेन रहेछ। कोभिडमा ल्याएको नि थन्किएको छ, त्यो पछि किनेको पनि थन्किएको छ भन्ने सुनियो। थन्किएकालाई सबै झिक्न खोजेको, कहाँ लुकाइएको थाहै पाइएन। त्यसकारण कतिपय कुरा भनिएको मात्रै छ, सत्यतामा आधारित छैन। र अन्तिममा म के आग्रह गर्न चाहन्छु भने अब बिमाको अब यो 1 लाखको स्थिति नै यस्तो छ, 5 लाख कसरी पुर्याउँछ? यो खास गरी रियालिटी के छ भने अब बिमा राज्यले कमिटमेन्ट गरेको 7 अरब हो, 2021देखि 22मा जम्मा 4.5 अरब भयो, 22देखि 23मा कोही 14 अरब भन्छन्, कोही 17 अरब भन्छन्, अनि 23बाट 24मा कति हो? भक्तपुर काम अस्पतालले आफ्नो 22 करोड भन्छ, मैले फ्याक्ट बताएको। मेरो विचारमा बिमा कोषले 12-13 अरबको हिसाब गरेको होला। बिपी केएचएस धरानले आफ्नो 42 करोड भन्छ, अनि बिमा बोर्डले जम्मा 22 करोड भन्छ। यो यत्रो धेरै यो ल्याप्सेस किन हो? यो संस्थाले हिसाब गर्ने र बोर्डले हिसाब गर्नेमा यति धेरै अन्तर किन छ? एकदमै धेरै फेक क्लेम छ भनेर भनिएको छ, मलाई त थाहा छैन, मैले सुनेको कुरा हो। अब फेक क्लेम रोक्न सकिएन भने यो चल्दैन भन्ने पनि छ। अब यो विपन्न सुविधा र बिमा समेत गरेर नेपाल सरकारले करिब करिब 30 अरब तिर्न बाँकी छ भन्ने भनाइ छ। अब यो मैले स्वास्थ्य मन्त्रालय के अरे अर्थ मन्त्रालयलाई पनि भनेको भनाइ छु, क्याबिनेटमा नि कुरा उठाएको उठाइ छु, एनडिएकमा पनि मैले अस्ति बकाइदा यो कुरा सबै राखेँ। अनि मलाई पनि थाहा छ राज्यको आर्थिक क्षमता असाध्यै कमजोर छ।
त्यसैले अब यो त राज्यले तिर्छु भनेको बकौदा त पक्कै तिर्ने परिस्थिति बन्छ होला, तर यसरी नै चलिरहन्छ त। त्यस हुनाले मेरो विचारमा यो फेक क्लेम, झुठा दाबी गर्नेलाई पनि कारवाही गर्नुपर्छ। कुनै अस्पतालले गर्यो भने त्यो अस्पतालको सम्बन्धन नै निलम्बन गर्नुपर्छ। अनि उपचारै नगरिकन मैले उपचार गरेँ भनेर हस्ताक्षर गर्नेलाई पनि कारवाही गर्नुपर्छ। त्यसैले त्यो कानुनी प्रक्रिया अलिकति कडाइका साथ अगाडि बढाउने हो भने ती समस्याहरू हल गर्न सकिन्छ। यो प्रसङ्गवश अलि मैले धेरै बोलेँ। र म अन्तिममा भक्तपुर क्यान्सर अस्पतालको विकासका निम्ति हामी अरू थप कामहरू गर्न चाहन्छौँ। यहाँहरू अब मेरो विचारमा पहिलेभन्दा सुरक्षित हुनुभएको छ। तपाईँहरू विकास समिति अन्तर्गत आउनुभएको छ। सङ्घीय अस्पतालको रूपमा यसलाई पूर्ण क्षमताका साथ विकास गर्नुपर्छ। त्यसमा यहाँहरूले इमान्दारीपूर्वक काम गरिरहनु भएको छ। आज क्यान्सरको क्षेत्रमा यसको क्षमता जति हो त्यो क्षमताभित्र बसेर तपाईँहरूले एकदमै धेरै काम गर्नुभएको छ। त्यसका निम्ति यहाँहरू सबैलाई साधुवाद भन्न चाहन्छु र यहाँहरूको स्वाभाविक सेवा सुविधा विस्तार गर्नका निम्ति अरू थप कामहरू पनि गर्ने कुरा गर्दै यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।